आदरणीय दर्शकवृन्द, म राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नेपालीहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले राजनीतिका ज्ञाता, विगतदेखि वर्तमानसम्म युवा अवस्थादेखि राजनीतिमा आफूलाई प्रखर रूपमा तिखारिरहनुभएका नेपाली काङ्ग्रेसका युवा नेता, संविधान सभा सदस्य दीपक प्रसाद कुइकेललाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। हस्,
कस्तो चल्दैछ दिनचर्या?
सामान्य ढङ्गबाट देशको अवस्था अत्यन्त गरमागरम छ, राजनीतिक अवस्था, र चिसो अत्यन्त बढेर गएको छ। तर पनि देशमा चाहिँ राजनीति अत्यन्त गरम भएर अघि गएको अवस्था छ।
वर्तमान राजनीतिलाई कसरी निहाल्नु भएको छ? हिजो के सोचेर राजनीतिमा लाग्नुभएको थियो, आज राज्यले के प्राप्त गरिरहेको छ?
राजनीतिमा यो समाजमा परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि राजनीतिमा लाग्यो। तर अब जति हेर्दै गइरहेको छ, संसार कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। हरेक व्यक्तिहरू अहिले नेपालीहरू पनि विश्वको हरेक कुनाका नागरिकहरूलाई आफ्नो को बारेमा जानकारी लिने, जानकारी दिने अवस्थामा पुगेका छन्। तर पनि हामीले त्यो ढङ्गको गर्न सकिरहेका छैनौँ। सदैव यहाँ राजनीतिक द्वन्द्व मात्रै, आर्थिक उन्नति, सामाजिक प्रगति नभइकन मात्र राजनीतिक द्वन्द्वका आधारमा देश अगाडि बढिरहेको दुःख लाग्छ। संविधान हामीले निर्माण गऱ्यौँ, संविधान नेपाली जनता आफैले नबनाएर यो द्वन्द्व भएको हो कि भन्ने हामीलाई लाग्थ्यो र मान्छेहरूले त्यही कुरा राखेर नाताले गर्दाखेरि जनताबाट निर्वाचित संस्था संविधान सभाबाट संविधान निर्माण गर्यौँ। तर पनि के छ भनेदेखि अहिले जुन किसिमको विकृति विसङ्गति देखिएको छ त्यसले कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा अत्यन्त दुःख लागिरहेछ।
कतै संविधान निर्माण गर्दा नै गल्ती गरिएछ कि भन्ने फिलिङ त छैन नि?
अनि संविधान निर्माण गर्दा गल्ती भयो भन्ने फिलिङ छैन, तर के छ भनेदेखि त्यसलाई जुन पात्रहरू हुनुपर्थ्यो, संविधानमा सबै कुरा लेखेको हुन्छ तर एउटा विवेक भन्ने कुरा लेखेको हुँदैन। त्यो विवेक चाहिँ नेतृत्वले पुर्याउनुपर्छ। त्यसले गर्दा जस्तो जुनसुकै संविधानमा पनि विवेकसम्मत र नैतिकवान नेताहरू भयो भने त्यो संविधान सही ढङ्गबाट कार्यान्वयन हुन्छ र जनताको प्रगति र उन्नति हुन्छ। अब जब संविधान जतिसुकै राम्रो होस् तर अविवेकशील नेता, अनैतिक ढङ्गको नेता जन्मियो भने त्यसले चाहिँ के छ भनेदेखि संविधानलाई नै र राष्ट्रलाई नै भड्खारोमा पार्छ। अहिले त्यही अवस्था देखिएको छ।
संविधान सभाले संविधान निर्माण गरेन, बाहिरी शक्तिबाट आयातित संविधानलाई चाहिँ स्ट्याम्प लगाइयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, यो त्यस्तो भन्न मिल्दैन, किनभनेदेखि 9-10 वर्षसम्म लगाएर यो संविधान बन्यो। हाम्रो समाज जस्तो छ त्यस किसिमको प्रतिबिम्बहरू आउने हुन्। अरू शक्तिहरूले नि खेलेनन् भनेर म भन्दिनँ, तर खेल्न सक्छन्। तर के छ भनेदेखि संविधान सभाबाटै संविधान बनेको हो। 8 वर्षसम्म आम सबै जनताहरूले चुनेका प्रतिनिधिहरूले दुई दुईचोटि संविधान सभाको निर्वाचन भएर त्यही दुई दुईचोटि संविधान सभामा रहेका सदस्यहरूले, पहिलो संविधान सभा सदस्यहरूले केही ड्राफ्टहरू तयार गर्नुभएको थियो भने दोस्रो संविधान सभाले त्यसलाई अन्तिम रूप दिने काम गर्यो र संविधान सभा सदस्यहरूले नै संविधान निर्माण गरेका हुन्। यसमा के छ भनेदेखि हाम्रो हेर्ने नजर चाहिँ के छ भनेदेखि आफूले गरेको कुराहरू देखिँदैन र अरूलाई दोष लाएर कमजोरी भयो भने चाहिँ अरूलाई दोष लाउने, राम्रो भएको कुराहरू चाहिँ हामीले गऱ्यौँ भन्ने र कमजोरी भएका विषयहरू चाहिँ अरूको धोपरियो भनेर भन्ने जुन हाम्रो मानसिकता छ त्यसले पनि समस्या ल्याएको छ। त्यसले गर्दाखेरि यो संविधान हामीलाई गलत लाग्यो भने हामी परिवर्तन गर्न सक्छौँ। नेपाली जनताले यही संविधान मार्फत 2/3 ल्याएर संविधान परिवर्तन गर्न सक्छ, त्यो आवाजहरू बुलन्द गर्न सक्छ र 2/3 ल्याएर संविधान परिवर्तन गर्न सक्ने व्यवस्था छ। त्यसले गर्दाखेरि यसमा गलत भयो भन्ने ठाउँ छैन।
वर्तमान प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, यसमा यहाँको राय के छ?
अब वर्तमान प्रधानमन्त्रीले संसद विघटन गर्न हुँदैन थियो। संसद संविधान निर्माण गर्दाखेरि संविधान विघटन गर्ने परिकल्पना हामीले गरेनौँ र त्यसमा चाहिँ के छ भनेदेखि संविधानमा यदि धेरै दलहरू निर्वाचित भएर आए पनि, यदि हङ पार्लियामेन्ट बन्यो भने पनि सरकार बन्न सक्ने, 5 वर्षसम्म चल्न सक्ने प्रावधानहरू हामीले राख्यौँ। तर अहिले प्रधानमन्त्रीले त्यो चिज गर्नु भएन। उहाँले संसदप्रति विश्वास लिनु पर्थ्यो, संसदमा जानु पर्थ्यो, संसदीय दलमा फेस गर्नु पर्थ्यो। त्यो फेस नगरिकन उहाँले जुन हठात विघटन गर्नुभयो त्यसले संविधानलाई एउटा प्रश्न चिन्ह खडा गरेको छ। उहाँले तर्क गरिराख्नु भएको छ, बहुमत प्राप्त प्रधानमन्त्रीले मैले संसद विघटन गरेको हो भनेर उहाँले भनिराख्नु भएको छ। उहाँको तर्क आफ्नो ठाउँमा होला, अदालतले त्यसको व्याख्या गर्ला, त्यसको छिनोफानो गर्ला। तर उहाँले जुन ढङ्गबाट हामीले परिकल्पना गरेको थियौँ कि संसदहरूबाट 5 वर्षसम्म परीक्षण हुनुपर्छ भन्ने जुन परिकल्पना थियो त्यसमा चाहिँ उहाँले कुठारघात गर्नुभयो।
नेपाली काङ्ग्रेस पार्टीले संसद पुनर्स्थापनाको विषयमा गम्भीर बहस चलाइरहेको देखिँदैन नि, किन?
होइन, संसद पुनर्स्थापनाको बारेमा पुनर्स्थापना भन्दा पनि संसद रहनु पर्थ्यो भन्ने विषयवस्तु हो। संसद पुनर्स्थापना के छ भनेदेखि नेपाली कङ्ग्रेस अहिले प्रतिपक्ष पार्टी हो। नेपाली कङ्ग्रेसले वैशाख महिनामै निर्णय गर्यो, वैशाख 15 लाख, सम्भवतः वैशाख 17 गते 2077 साल वैशाख 17 गते अहिलेको केपी ओली सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेको केपी ओली सरकारले नैतिक र राजनीतिक गुमाइसक्यो, शासन सत्ता सञ्चालन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसक्यो भनेर काङ्ग्रेसले निर्णय गर्यो। त्यो निर्णय गर्नुमा दुई तिनवटा आधारहरू थिए। 3 वर्ष अगाडि 2/3 नजिक कम्युनिस्ट पार्टीहरूलाई केन्द्र सरकार बनाउन अवसर दिए र 3 वर्षको दरमियानमा त्यो पार्टी बिल्कुल रूपमा आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापन, आफ्नो पार्टीको आन्तरिक भागभन्डा मिलाउने, को प्रधानमन्त्री बनाउने, को राजदूत बनाउने, कुन पार्टी कहाँ नियुक्ति गर्ने भन्दा कहीँ लागेन र समग्र रूपमा सबै संवैधानिक अङ्गदेखि लिएर यावत नियुक्ति गरेर जनतालाई संविधानको कार्यान्वयनको अवस्था पनि लान दिएन। नेपाली कङ्ग्रेसले निर्वाचनसम्म गरेर संविधान कार्यान्वयनको प्रारम्भ गरेर छोडेको थियो, त्यसभन्दा अगाडि यो सरकार बढ्नै सकेन। र त्यति मात्रै होइन, यो सरकारले प्रतिपक्षहरूलाई र अरू व्यक्ति अरूहरूलाई पनि केही पनि होइनन् भन्ने ढङ्गबाट अगाडि बढ्यो। र त्यति मात्रै गरेन कि भ्रष्टाचारको चरम भ्रष्टाचार हुँदाखेरि पनि भ्रष्टाचारका काण्डहरू मिडियाहरूले उठाउँदाखेरि भ्रष्टाचारका काण्डको बारेमा भइराखेको छ भनेर संसदीय समितिहरूले पनि कारवाही गर्ने भन्दा पनि यो सरकारले के छ भने तिनीहरूलाई भ्रष्टाचारै भएको छैन भनेर छुट्टै कमिटी बनाउँदै तिनीहरूलाई के भ्रष्टाचारहरूलाई माफी दिँदै गयो। त्यसले गर्दा भ्रष्टाचारमा पनि पूर्णतया यो सरकार लिप्त भइसकेको अवस्था थियो। र त्यसपछि कोभिड भयो र आम विश्व नै यसबाट आक्रान्त भयो र नेपाल पनि आक्रान्त हुन्छ भनेर आवाज उठाउँदाखेरि पनि यो सरकारले ध्यान दिएन र यसले के छ भनेदेखि त्यसको बारेमा तयारी गरेन र देशलाई भयावह स्थितिमा लिएर गएर देश पूर्णतया लकडाउन हुनुपर्ने स्थिति सिर्जना भयो र नेपाली जनताहरू आफ्नो व्यापार व्यवसाय सब छोडेर घरभित्र बस्नुपर्ने स्थिति सिर्जना भयो। र यति सानो देश, यसमा के छ भने कन्ट्रोल गर्न सक्ने सम्भावनाहरू प्रबल हुँदाहुँदै पनि त्यो कोभिड कन्ट्रोल गर्न सकेन र त्यसपछि कन्ट्रोल मात्रै गर्न सकेन, त्यसपछिको उपचारका क्रममा पनि जुन किसिमको भ्रष्टाचार भएको कुराहरू आयो वा औषधि उपचार स्वास्थ्य सामग्री किन्दाखेरि पनि भ्रष्टाचार जन्य कामहरू भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसरी गैर जिम्मेवार ढङ्गबाट सरकार अगाडि बढेको र त्यसलाई कन्ट्रोल गर्नका लागि त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीले पनि त्यस किसिमको गैर जिम्मेवारीपनलाई लाछाप लाउँदै गएको अवस्था, केपी ओलीले जे जे गर्छन् त्यसलाई थपडी मार्दै ठिक गर्यो भनेर हिँडिरहेको अवस्थामा यो सरकारले चाहिँ सत्ता सञ्चालन गर्ने नैतिक र राजनीतिक आधार गुमायो भनेर नेपाली कङ्ग्रेसले भनिसकेको अवस्था थियो। र अब अहिले त्यसपछि भदौ 26 गते गएर कम्युनिस्ट पार्टीले के भन्यो त भने केपी ओलीले 5 वर्ष सरकार चलाउन अब तपाईँ नै ठिक छ, मात्र हामीलाई अलिकति भागभन्डा दिनुहोस्, अध्यक्ष हामीलाई दिनुहोस् अथवा कार्यकारी अध्यक्ष दिनुहोस्, अरू साथीहरूलाई एक दुईवटालाई एक दुई थाना मन्त्रीहरू बनाइदिनुहोस्, एक दुईवटा नियुक्ति हामीलाई दिनुहोस्, संवैधानिक अङ्गमा एक दुईवटा ठाउँ हामीलाई दिनुहोस्, तपाईँले गर्नुभएको सबै चिज राम्रो छ भनेर कम्युनिस्ट पार्टीले नै थायी कमिटीले, त्यो व्यक्तिले गरेको होइन, थायी कमिटीले नै सर्वसम्मत रूपमा केपी ओलीको जुन करतुतहरू थिए त्यसलाई के गर्यो त अनुमोदन गर्यो, त्यो गरेको ठिक छ भन्यो। त्यसले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसले निर्वाचनको लागि माग गर्नु पर्थ्यो, निर्वाचनै माग गर्नु पर्थ्यो काङ्ग्रेसले, तर नेपाली कङ्ग्रेसले के छ निर्वाचन माग गरेको छैन। नेपाली कङ्ग्रेस के चाहन्छ त 5 वर्षसम्म जनतालाई संविधान बनाउँदाखेरि 5 वर्षसम्म सरकार परिवर्तन नहोस् भन्ने नेपाली कङ्ग्रेसको चाहना थियो। त्यसले गर्दाखेरि 5 वर्षसम्म यो सरकार चलोस् भन्ने नेपाली कङ्ग्रेसको अहिले पनि धारणा छ। तर त्यही पार्टीले सरकार चलाउन सकेन, पार्टीका नेताहरूले सरकार चला भन्दा पनि छोडिदियो। त्यसले गर्दाखेरि के छ भनेदेखि के अवस्था देखिन्छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीले जनमतको अनादर गर्यो, उल्लङ्घन गर्यो, जनताले जुन मत दिएका थिए उनीहरूलाई त्यसमाथि उनीहरूले बेमानी गरे। त्यसले गर्दा बेमानी गरिसकेपछि त्यसको ऊ चाहिँ के हुनुपर्छ, जनताले नै त्यसलाई सजाय दिनुपर्छ। त्यसले समग्र कम्युनिस्ट पार्टीलाई नै जनताले सजाय दिनुपर्छ। सजाय दिने भनेको चाहिँ कहिले हो त, हामीले खोजेको निर्वाचनका माध्यमबाट हो। त्यसले गर्दा निर्वाचनका माध्यमबाट दिनुपर्छ। त्यसले गर्दा अहिले अदालतमा त्यो बहस भएको नाताले गर्दाखेरि अदालतले संविधानको धारा अनुसार जस्तो मैले अघि नै भने सकेसम्म 5 वर्ष नै सामान्य अवस्थामा 5 वर्ष नै सरकार चलोस्, प्रतिनिधि सभा रहोस् भन्ने सामान्य अवस्थाको परिकल्पना गरेको हो। तर अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ त, हामीले बहुमत 2/3 म हो, मैले जनतामा जान चाहेँ भन्दाखेरि प्रतिपक्षी पार्टीले तिमी जनतामा नजाऊ भन्न हामीले हुँदैन, जनतामा हामीले चुनौती दिनुपर्छ, त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी र त्यो पार्टीले बनाएको सरकार असफल भएको भन्ने कुरा तपाईँको भनाइबाट आएको हो?
सरकार मात्रै होइन,
पार्टी पनि,
कम्युनिस्ट पार्टी समग्र रूपमा असफल भएको छ। उनीहरूले जुन किसिमको झुटा नारा दिए हामीले भन्नै पर्दैन,
उनीहरू पद, शक्ति,
पद, शक्ति र त्यो एक आपसको लडाइँ र स्वार्थमा तपाईँ हेर्नुहुन्छ उनीहरूको बिचको लडाइँ के का लागि भयो?
लडाइँमा चाहिँ व्यस्त छन्।
कुर्सी कहाँ राखिएको थियो, कसले कसलाई सम्मान गर्यो, कसले कसलाई के भन्यो भन्ने बाहेक अरू कुनै सैद्धान्तिक फरक देख्नुहुन्छ? अरू
उहाँहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जनताका यावत समस्याहरूका लागि आन्दोलन गरिराख्नु भएको देखिँदैन र नेपाली काङ्ग्रेसले पनि ती सवालहरूलाई सम्बोधन गरिरहेको देखिँदैन। दुइटै शक्तिहरू न सत्तापक्ष छ न प्रतिपक्ष छ, जनताको त कोही पनि नहुने भयो। जस्तो कि मल नहुँदाखेरिको अवस्था, कोभिडले सताइरहेको अवस्था, यी अवस्थाहरूमा कसैले पनि प्रतिनिधिमूलक जवाफ चाहिँ नागरिकहरूलाई नदिएको अवस्थामा अब कसरी जान्छ त? अब के गरी लैजानुहुन्छ तपाईँको पार्टीलाई, कसरी जान्छ?
नेपाली कङ्ग्रेसले यसमा आवाज नउठाएको होइन। मैले अघि नै भने, सुरुदेखि नै संविधान उल्लङ्घन गर्यो भनेर हामीले भन्यौँ। पछिल्लो चरणमा हामीले के छ भनेदेखि निर्मला हत्याकाण्ड भयो, त्यसलाई छानबिन गर भन्यौँ हामीले। सुनकाण्ड भयो, बालुवाटार जग्गाको कुराहरू आए, त्यसमा पनि हामीले छानबिन गर भन्यौँ। नेपाली कङ्ग्रेसले त संवैधानिक निकाय मार्फत छानबिन गर भन्ने हो। त्यसले गर्दाखेरि स्टेटमेन्ट मात्रै होइन, त्यसले के छ भने नेपाली कङ्ग्रेसले सडकमा पनि गएको छ।
स्टेटमेन्ट निकालेर मात्र त भएन नि, त्यसको लागि त केही त भूमिका हुनु पर्यो नि।
हो, रेलिङ भाँचेन, सडकमा गएर के छ भनेदेखि कुनै गरेन होला, संसदको माइक तोडफोड गरेन होला, तर आवाज उठाएको छ। तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, नेपाली कङ्ग्रेस निरन्तर रूपमा यिनीहरूले कम्युनिस्टहरूले जनताको ऐमतलाई अपमान गर्दैछन्, यिनीहरूले गलत काम गर्दैछन् भनेर आवाज उठाएको उठाइ छ। नेपाली कङ्ग्रेसलाई जनताले सरकार परिवर्तन गर्ने म्यान्डेट दिएको छैन, आवाज उठाउने मात्रै म्यान्डेट दिएको छ। त्यसले गर्दा आवाज अब
समृद्ध नेपाल निर्माणका लागि उहाँहरूले त धेरै काम गरिरहेका छौँ भनिराख्नु भएको छ।
होइन, उहाँहरूले समृद्ध निर्माणको काम उहाँहरूले गरेको हामी देख्दैनौँ। हामीले के छ, उहाँहरूले जुन ढङ्गबाट भन्नु भइरहेको छ, जनताले उहाँहरूको नारालाई स्वीकार गरेका हुन्, समृद्ध बनाउँछन् भनेर उनीहरूलाई भोट दिएका हुन्। तर उनीहरूले के छ त भनेदेखि समृद्ध आफू भए। तपाईँको हिजोको कम्युनिस्ट पार्टीका नेताहरूको रहनसहन, बोलीचाली, हिँड्ने अवस्था र आजको उनीहरूको व्यवहार शैलीबाट हामी देख्न सक्छौँ। उनीहरूको परिवारको अवस्था, उनीहरूको रहनसहनको अवस्था, उनीहरूको बोलीचालीको अवस्था, उनीहरूको खानपिनको अवस्थाबाट उनीहरूमा परिवर्तन आयो। आम जनता जो सडकमा लडेका थिए, हिजो परिवर्तनका लागि आफू लडेका थिए, तिनीहरूकोमा परिवर्तन आएकै आएन भन्दा ती जनताहरू आज पनि भोकभोकै दौडेको अवस्था छ, कोही खाडीमा गएर बसेको अवस्था छ भने कोही जनताहरू अहिले के छ भने निराशको अवस्थामा रहेको छ। र त्यो निराशताले राजनीतिलाई पनि यो राजनीति भन्ने विषय नै गलत रहेछ, राजनीतिमा सबै यस्तै रहेछन् भन्ने किसिमको भान र निराशा छाउने काम यिनीहरूले गर्दा भएको छ। यिनीहरूले दुई तिहाईको नजिक पुग्दा पनि मात्र आफ्नो स्वार्थमा मात्रै उनीहरूले काम गरिराखे, त्यो स्वार्थमा मात्रै काम गरेर लागि गरेनन्।
देश र जनताको हितमा भन्दा पनि व्यक्ति
नेपाली कङ्ग्रेसले बारम्बार आवाज उठाएको, नेपाली कङ्ग्रेसले हो ठुल्ठुलो नारा दिन सकेन होला, ठुल्ठुलो विद्रोहको विरोधको कार्यक्रमहरू ल्याउन सकेन होला, तर आवाज उठाएको छ। र उनीहरूले त के छ भनेदेखि मात्र अहिले तपाईँ सुन्नुहुन्छ कुनै पनि यत्रो वर्ष 3 वर्षमा नेपाल कम्युनिस्ट पार्टीले जनताको जनजीविकाको सवाललाई लिएर केन्द्रीय कमिटीको अथवा थायी कमिटीको अथवा सचिवालयको बैठक बसेको तपाईँ सुन्नुहुन्छ? सुन्नुहुन्न। 3चोटि केन्द्रीय कमिटीको बैठक बस्यो, दुईचोटि नै उनीहरूको आन्तरिक द्वन्द्व व्यवस्थापन, अस्ति चाहिँ विभाजनको व्यवस्थापन, दुईचोटि द्वन्द्व व्यवस्थापन पार्टीभित्रको, र अन्त अस्ति तेस्रोचोटि यो विभाजनको व्यवस्थापन गर्नलाई बैठक बस्यो केन्द्रीय कमिटीको। त्यहाँको जनजीविका सवालमा केन्द्रीय कमिटीमा उनीहरूको छलफल भएन। त्योभन्दा थायी कमिटीको बैठक उनीहरूको 2-3 पटक बस्यो, त्यो बेलामा पनि उनीहरूको द्वन्द्व व्यवस्थापन, नेताहरूको कुर्सीको व्यवस्थापन, नेताहरूको उसको व्यवस्थापनलाई थायी कमिटीको बैठक बस्यो। सचिवालयको बैठकमा कुन चाहिँ हारेको सांसदलाई राष्ट्रिय सभामा लाने कि नलाने भन्ने बारेमा सचिवालयको बैठक केन्द्रित रह्यो। भनेपछि उनीहरूको टोटल पार्टी नै खालि केन्द्रीय नेताहरूको व्यवस्थापनमा केन्द्रित रह्यो।
पद र शक्तिका लागि सक्रिय सत्ता पक्षलाई चेतना दिएर ऐना देखाउने काम किन गर्न सकेन प्रतिपक्षले?
नेपाली कङ्ग्रेसले, म भन्दै थिएँ तपाईँलाई, नेपाली कङ्ग्रेसले बारम्बार आवाज उठाइरह्यो।
हजुर,
नेपाली कङ्ग्रेसले बारम्बार भ्रष्टाचारको आवाज उठायो, होइन सुनिने गरी नै उठाएको छ।
अलि सुनिने गरी उठाउन सकेन।
नेपाली कङ्ग्रेसको थायी यो लेखा समितिमा रहेका साथीहरूले वाइट बडी काण्डको बारेमा छानबिन गर्नुभयो र वाइट बडीमा भ्रष्टाचार भएको छ भनेर भन्नुभयो। भ्रष्टाचार भएपछि संसदले नै थुनेर ल्याउने होइन, संसदले त सूचना दिने हो, यस्तो भइरहेका छ त्यो छानबिन गरेर अख्तियारलाई जिम्मा दिने हो। अख्तियारले त्यसमा अगाडि बढाउन सकेन, उनीहरूले अख्तियारलाई छायामा राखिरहेको अवस्था छ, अख्तियारमा त्यो फाइल रहेको छ। अरू यति होल्डिङ्स कम्पनीलाई नेपाल ट्रस्टको जग्गाहरू दिए, त्यो दिन हुँदैन भनेर नेपाली कङ्ग्रेसले आवाज उठायो, आन्दोलन गर्यो र त्यो चिजमा उनीहरूले के छ भनेदेखि 2/3 मतका आधारमा त्यसलाई के छ भनेदेखि जबरजस्ती उनीहरूले के गरे त नेपाल ट्रस्टका जमिनहरू यति होल्डिङ्सलाई लगेर दिएका छन्। त्यो चिज त हिसाब किताब नेपाली जनताले एक एक गरी माग्छन् र नेपाली कङ्ग्रेसले त प्रश्न उठाएको छ, त्यो कुरो राखेको छ। तर त्यो बेलामा के छ, 2/3 अगाडि हाम्रो 2/3 छ, हामीलाई फुर्ती गर्ने, हामीलाई धम्क्याउने, 2/3लाई धम्क्याउने भनेर उनीहरूले बोलेको कुराहरू तपाईँहरूकै मिडिया मार्फत आम जनतामा पुगेको छ। उनीहरूले त्यसो भन्थे। तर नेपाली कङ्ग्रेसले बारम्बार के छ भनेदेखि सचग हो, तिमीहरूलाई 2/3 दिएको यो संविधान कार्यान्वयनलाई हो, सङ्घीयता कार्यान्वयनलाई हो, जनताको जनजीविकालाई अगाडि बढाउनलाई हो भनेर नेपाली कङ्ग्रेसले बारम्बार भनिरहेको थियो। नेपाली कङ्ग्रेसले त्यसमा साथ पनि दिएको थियो। नेपाली कङ्ग्रेसले अहिले के छ भनेदेखि द्वन्द्व मैले अघि नै भने 3 वर्ष चुनाव भएको पुगिसकेको छ, मुक्सिरमा 21 गते 3 वर्ष चुनाव भएको पुगिसकेको छ। नेपाली कङ्ग्रेसले चुनौती दिएर चुनावका लागि उनीहरू लर्कार्न पर्थ्यो। नेपाली कङ्ग्रेस किन लर्कारेन भने उनीहरूलाई जनताले 5 वर्ष म्यान्डेट दिएका छन्, 5 वर्ष उनीहरू चलाउन्, राम्रो गर। नेपाली कङ्ग्रेस उनीहरूलाई सचिनलाई मात्रै आग्रह गरिरह्यो। किन सचिनलाई आग्रह भने त्योभन्दा राम्रो 5 वर्षपछि अहिले कम्युनिस्ट पार्टीले राम्रो काम गर्यो भने अझ त्योभन्दा राम्रो काङ्ग्रेसले गर्नुपर्छ भन्ने मान्यतामा काङ्ग्रेस थियो र छ। आज पनि 5 वर्षसम्म उनीहरूले राम्रो काम गर्यो भने अझ त्योभन्दा राम्रो गरेर जानुपर्छ, त्योभन्दा अझ उत्कृष्ट काम गर्नुपर्छ, उत्कृष्ट दृष्टिकोण लिएर जानुपर्छ भनेर नेपाली कङ्ग्रेसका युवा पङ्क्तिदेखि तमाम नेतृत्व पङ्क्ति त्यसमा लागिरहेको थियो। तर हठात अहिले के गर्दै त बिचमै आएर उनीहरूले त्यो जनताको अभिमतलाई लात हानेर उनीहरू के छ भनेदेखि एक आपसको नाटक जनताका अगाडि मञ्चन गर्दैछन्। जनताका अगाडि अर्को पटाक्षेप एकले अर्कोलाई तपाईँ भन्नै हेर्न सक्नुहुन्छ कि कुनै पनि नेपालीले ती आवाजहरू सुन्न सक्दैनन्। एकले अर्कालाई लागेको आवाज हिजो तिनै मान्छेलाई विश्वास गरेर तिनै मान्छे यो असाध्यै राम्रो मान्छे, यो जति राम्रो मान्छे कोही छैन, यो जस्तो राष्ट्रवादी कोही छैन, यो जस्तो गणतन्त्रवादी कोही छैन, यो जस्तो त्यागी मान्छे कोही छैन भनेर एकले अर्कालाई भनेर जनतालाई झुक्याएका मान्छेहरू आज भन्दैछन्। हिजोदेखि नै उहाँ त 33-30 सालदेखि नै उहाँ गणतन्त्रवादी हुनुहुन्न थियो, त्यो बेलादेखि नै हुनुहुन्न थियो, त्यो बेलादेखि नै उहाँहरू स्वार्थी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै तपाईँहरू हेर्नुहोस् भनेर एकले अर्कोलाई भनिरहेका छन्। तपाईँ हामीले भन्दा पनि उनीहरूले एकले अर्कोलाई चिनेका छन्, त्यो चिनेको कुरा उनीहरूले भन्दैछन्। हिजो जनताको अगाडि के आज लज्जा हुनु पर्दैन? हिजो जनताको अगाडि जुन किसिमबाट झुक्क्याएका थिए उनीहरूले, एकले अर्कालाई असाध्यै राम्रो देवत्वकरण गरेका थिए, आज एकले अर्कालाई के गरेका छन्? दानव हो भनेर भनिरहेका छन्। भनेपछि नेपाली जनताले के मूल्याङ्कन गर्ने भन्दाखेरि समग्र यी दानवहरू रहेछन्, समग्र यी गलत रहेछन् भन्ने कुरा नेपाली जनताले बुझिरहेको अवस्था छ। त्यसले
नेपाली काङ्ग्रेसको अहिलेको नीति उद्देश्य जसरी हिजो नेकपा माओवादीसँग सहकार्य गरेर स्थानीय निर्वाचनमा जाँदाखेरि एउटा एक खालको जनतामा नराम्रो मेसेज गएको थियो, अब फेरि पनि त्यही शक्तिसँग काङ्ग्रेसले हातेमाले गरेर आन्दोलन गर्ने या निर्वाचनमा गएर नयाँ जनतालाई चाहिँ सम्मान गरेर जाने, यी दुईटा मध्ये कुन चाहिँ बाटो रोजिरहेको छ त?
अहिलेको आजको दिनमा किन यो संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्था छ। अहिलेको दिनमा जुन मैले अघि नै भने यिनीहरू कम्युनिस्ट पार्टीका दुईटा ध्रुवमा लागेका छन्, उनीहरूले एकले अर्कालाई जुन किसिमको लान्छना लगाइरहेका छन्। अब हामीले त्यो लेभलमा गएर लान्छना कसैलाई लगाउनुहुन्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ। तर के छ भनेदेखि नेपाली जनतालाई सत्य कुराहरू जनता कहाँ लगेर बुझाउनुपर्छ। नेपाली जनतालाई के छ, लोकतन्त्र के हो, हामीले ल्याएको सङ्घीयता के हो, लोकतन्त्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको जानकार नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरूले जनताका बिचमा गएर जनतालाई चेतना बनाउनु पर्यो। हिजो तपाईँहरू झुक्किनु भयो, हामीले भनेका थियौँ तपाईँहरू झुक्किँदै हुनुहुन्छ भनेर, हिजो विश्वास गर्नु भएन, आज हेर्नुहोस् त के अवस्था छ। तपाईँ आफै बुझ्नुहोस्, एकचोटि माटो समातेर माटो छातीमा राखेर हेर्नुहोस्, यही धरतीको माटो छातीमा राखेर सत्य के हो भनेर तपाईँहरू हेर्नुहोस्। हिजो लेनिनका कुराहरू, मार्क्सका कुराहरू, मदन भण्डारीका कुराहरू यावत कुरा गरेर जनतालाई झुक्क्याएको कुराहरू, वृद्ध भत्ताका कुरा गरेर झुक्क्याएका विषयहरू, यावत विषयहरूलाई के छ भनेदेखि हामीले जनतामा लिएर जानुपर्छ। संसद पुनर्स्थापना भयो भने त्यही ढङ्गबाट अगाडि बढ्ने, भएन भने नेपाली जनताका हामीले के छ, हामीले त चाहेका थियौँ 5 वर्षपछि तपाईँ कहाँ आउँछौँ भनेर हामीले चाहेका थियौँ, तर कम्युनिस्ट पार्टीले बिचैमा लर यो बेडालाई दुर्घटना बनायो, यो सरकारलाई दुर्घटना बनायो, प्रतिनिधि जनताको प्रतिनिधिमूलक संस्थालाई दुर्घटनामा कम्युनिस्ट पार्टीले पारे। त्यसले गर्दा यो हामी तपाईँका बिचमा आएका छौँ भनेर नेपाली कङ्ग्रेस जनताको बिचमा जानुपर्छ।
न्यायालयले यदि निर्वाचनको लागि तयारी गर अर्थात् चाहिँ अहिलेको सरकारले दिएको संसद भङ्गलाई स्वीकार गरिदियो भने तपाईँहरू चुनाव हुन्छ अर्थात् निर्वाचन हुन्छ यो देशमा भन्ने लाग्छ नेपाली काङ्ग्रेसलाई?
अब चुनाव हेर्नुहोस्, अब मान्छेलाई शङ्का छ, के छ भनेदेखि जुन किसिमबाट कम्युनिस्ट पार्टी नेता केपी ओलीले संविधानमाथि उल्लङ्घन गर्नुभएको छ, जनताको विश्वासमाथि कुठाराघात गर्नुभएको छ, कम्युनिस्ट पार्टी समग्रले जनताको विश्वासलाई कुठाराघात गरेको छ, त्यही आधारमा अझ पनि यिनीहरू तानाशाहीकरणबाट कम्युनिस्टको सिद्धान्त उनीहरूको आफ्नो एकदलीय विश्वासमा उनीहरू अगाडि बढ्न खोजेर चुनाव कतै नगराउने हुन् कि यो चाहिँ देखाउने दाँत मात्रै हो कि भन्ने शङ्का आम जनतालाई छ। तपाईँले प्रश्न गरेको कुरा आम जनताको प्रश्न त्यही छ, हामीलाई पनि त्यो शङ्का लाग्छ। तर के छ भनेदेखि लोकतन्त्रमा निर्वाचन बाहेक अरू विकल्प छैन, निर्वाचनकै माध्यमबाट यिनीहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ। त्यसले गर्दा आम जनताहरूलाई के छ भनेदेखि आश्वस्त र विश्वस्त बनाउँदै नेपाली कङ्ग्रेस यो धरतीमा के छ भनेदेखि हिजो अलिक कमजोर भयो होला, हिजो अलि सानो साइजमा जनताले पुर्यायो होलान्, तर पनि नेपाली कङ्ग्रेसप्रतिको जुन विश्वास छ, नेपाली कङ्ग्रेसको कार्यकर्ताको जुन किसिमको दृढ विश्वास लोकतन्त्रप्रति छ, त्यसलाई तपाईँहरू विश्वास गर्नुहोस् भनेर हामी जनताका बिचमा जानुपर्छ।
निर्वाचनमा नेपाली काङ्ग्रेस होमियो भने अब के सबभन्दा ठुलो पार्टी बन्ने हो कि दुई तिहाई ल्याउने हो कि के छ?
नेपाली कङ्ग्रेसको जुन जनताका बिचमा मैले अघि नै भने नेपाली कङ्ग्रेस अहिले चुनावका लागि तयार भइसकेको अवस्था थिएन र छैन पनि। नेपाली कङ्ग्रेस 5 वर्षसम्म यो प्रतिनिधि सभा चलोस् भन्ने चाहना नेपाली कङ्ग्रेसको आजका दिनमा पनि रहेको छ। तर अब जाँदाखेरि के छ भनेदेखि हामीले भन्यौँ कम्युनिस्ट पार्टीले ध्वस्त बनायो, कम्युनिस्टहरूलाई तपाईँहरूले मत दिनु हुँदैन भनेर हामीले भन्छौँ। कम्युनिस्ट पार्टीको नेताहरू यो अथवा त्यो खेमामा गएर जनतालाई झुक्याउने काम मात्रै गरे, त्यो किसिमबाट जनताले मत मलाई लाग्छ कम्युनिस्ट पार्टीलाई दिँदैनन्। जब कम्युनिस्ट पार्टीलाई दिँदैनन् भने नेपालको जेठो पार्टी र प्रजातन्त्रका लागि सदैव सङ्घर्ष गरेको नेपाली कङ्ग्रेसलाई आम जनताले भोट दिनुहुन्छ। त्यो भोट दिँदाखेरि नेपाली कङ्ग्रेसलाई जुन स्थानमा जनताले पुर्याउनुहुन्छ त्यो स्थानमा नेपाली कङ्ग्रेस पुग्छ। त्यसले गर्दाखेरि जनतालाई चुनौती दिएर म यो ठाउँमा पुग्छु भनेर नेपाली कङ्ग्रेसले भन्दैन। जनताले जुन स्थानमा राख्छ नेपाली कङ्ग्रेसले 2/3 दिन्छ कि बहुमत दिन्छ कि ठुलो पार्टी दिन्छ कि, मलाई विश्वास चाहिँ के छ भनेदेखि हामी नेपाली कङ्ग्रेसले जुन संयमित ढङ्गबाट अगाडि बढेका छौँ, प्रतिपक्षको जुन भूमिका संयमित ढङ्गबाट देखाएका छौँ, कुनै चिज हामीले सार्वजनिक सम्पत्तिको तोडफोड गरेनौँ, काहीँ उ गरेनौँ, त्यसको आधारमा पनि लाग्छ के छ भनेदेखि आवाज जनतामा पुग्ने गरी सुन्दैन होला, जनताले के छ भनेदेखि त्यो देखेन होला, किन हामी तोडफोड गरेनौँ, माइक भाँचेनौँ, त्यसले गर्दाखेरि माइक नबाजिकन नेपाल बन्द गरेनौँ, त्यो यावत नगरेका कारणले गर्दाखेरि काङ्ग्रेस कहाँ छ त भन्ने होला। तर जनताका बिचमा काङ्ग्रेस छ र शालीन प्रतिपक्षको भूमिका निर्वाहका कारणले गर्दा पनि
होइन, नेपाली काङ्ग्रेसले जनताका चाहिँ जनजीविकाका सवालमा, जस्तो कि किसानका मल नपाउने अवस्थामा, नेपाली नागरिकहरू स्वास्थ्य उपचार नपाएर मरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले अलि ठुलो स्वरले बोलेन भन्ने आरोप छ नि।
अब सुन्नुहोस् न, यहाँ अब कोभिड हुने बित्तिकै नेपाली कङ्ग्रेसले, नेपाली सरकारले पनि आह्वान गरेको थिएन। नेपाली कङ्ग्रेसले 50 लाख रुपियाँ आफ्नो कोषबाट रकम दियो, धेरै थिएन होला, तर सबैलाई आह्वान गर्दै आफ्नो खाताबाट नेपाली कङ्ग्रेसले के छ भनेदेखि सरकारको खातामा 50 लाख रुपियाँ दियो। त्यो सिम्बोलिक रूपमा चाहिँ के छ भनेदेखि हामी यो महामारीको बेलामा एक ढिक्का हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेस धारणा थियो। हेर्नुहोस्, अहिले हाहाकार मचेको छ मल नपाएर, उसको बङ्गाल देशले विश्वास पनि गरेन, के छ भनेदेखि पैँचोमा ल्याउन छिमेकीले पैँचोसँग विश्वास नगर्ने स्थितिमा नेपाल पुग्यो। त्यो कसको कारणले गर्दा पुग्यो? हिजो त्यो अवस्था थिएन। नेपाली कङ्ग्रेसले मलदेखि किसानका मलहरू, बिउ बिजनहरू हरेक चिज के छ भनेदेखि के ढिला हुन्थ्यो होला, कहिलेकाहीँ 15 दिन एक महिना ढिलो ढालो हुन्थ्यो होला, तर यस किसिमको वर्षौँ दिनसम्म नआउने सधैँ हाहाकार मच्ने स्थिति थिएन। नेपाली कङ्ग्रेसले ती विषयहरूलाई चाहिँ बारम्बार उठाइरहेको छ, राखिरहेको छ, तर कार्यान्वयन गर्ने त कसले त? सरकारले हो। कार्यान्वयन गर्ने त नेपाली कङ्ग्रेसलाई दिएको छैन, आवाज उठाउन दिएको छन्। ठुलो स्वरले आवाज उठाउँदाखेरि कहिलेकाहीँ शालीन ढङ्गबाट आवाज उठाउँदाखेरि त्यो शालीन ढङ्गको आवाज चाहिँ मानिसहरूले फिल गर्दो रहेछ, त्यसलाई अनुभूति गर्दो रहेछ। त्यसले गर्दा कहिलेकाहीँ चर्को स्वरले बोलेको चिज चाहिँ अनुभूति गर्ने, शालीन स्वरले बोलेको कुरो अनुभूति नगर्ने रहेछ। यो समस्या चाहिँ हामीले देखेका छौँ।
वर्तमान राजनीतिलाई लिएर विदेशी चलखेल व्यापक भयो भनिन्छ नि।
अब यसमा हेर्नुहोस्, अब कुनै पनि घरमा झगडा परिसकेपछि, घरमा द्वन्द्व भएपछि छिमेकीहरूले चासो राख्नु स्वाभाविक हो। तर अहिले चासोभन्दा पनि विदेशी हस्तक्षेपलाई यो कम्युनिस्ट पार्टीले आमन्त्रण गरेको देखिन्छ। उनीहरूले के छ भनेदेखि छिमेकीसँग अत्यन्त सुमधुर सम्बन्ध राख्नुको सट्टा छिमेकीहरूलाई के छ भनेदेखि जबरजस्ती यहाँको मामलामा हस्तक्षेपका लागि आह्वान गरेको देखिन्छ। दुवैतिरको छिमेकीहरूलाई उनीहरूले बारम्बार बोलाएर उनीहरूले नचाहिने कुराहरूमा पनि सल्लाह लिइरहेको हामी पाउँछौँ। त्यो चाहिँ अत्यन्त गलत काम यो कम्युनिस्ट पार्टीको सरकारले गरेको छ। त्यसले गर्दा उनीहरूसँग आन्तरिक व्यवस्थापन मात्रै होइन, नेपालको राज्य शक्ति सञ्चालन गर्नका लागि आन्तरिक व्यवस्थापन मात्रै होइन, बाह्य कूटनीतिक व्यवस्थापन गर्न पनि क्षमता रहेनछ भन्ने कुरा यहाँबाट देखिन्छ। उनीहरूले जुन ढङ्गबाट वैदेशिक नीति सञ्चालन गर्नु पर्थ्यो, जुन ढङ्गबाट नेपाली जनताको राष्ट्रियतामाथि जुन राष्ट्रियता पक्को नेपाली जनताको थियो, राष्ट्रिय भावना छ, त्यसलाई अझ मजबुत गर्दै अब आफ्नो राष्ट्रिय स्वार्थका लागि विदेश नीतिलाई अगाडि बढाउनु पर्थ्यो। त्यो नबढाइकन उनीहरूले के गरिरहेका छन्, उनीहरूको स्वार्थलाई, विदेशीहरूको स्वार्थलाई उनीहरूले नेपालमा इम्प्लिमेन्ट गर्ने, लागू गर्नका लागि उनीहरूले आमन्त्रण गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आन्तरिक रूपमा मात्रै होइन, आन्तरिक पार्टीको द्वन्द्वमा मात्रै होइन, आन्तरिक राजनीतिमा पनि उनीहरूले व्यवस्थापन गर्न सकेनन्। प्रतिपक्ष लगायत सबै नेता नेतृत्वहरूलाई साथमा लिएर, सबै पार्टीहरूलाई साथमा लिएर अगाडि बढ्न सकेनन्, सबै निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्न सकेनन्। त्यति मात्रै होइन, विदेशीहरूलाई पनि सही ढङ्गबाट सकारात्मक उसका लागि उनीहरू लान सकेनन् र हरेक चिजमा उनीहरूले हस्तक्षेपकारी भूमिका आमन्त्रण गरिरहेको पाउँछौँ हामीहरू। त्यो चाहिँ अत्यन्त गलत रहेको छ। त्यसले गर्दा त्यही मैले अघि नै पनि भने, यसलाई के छ भने सच्याउन उनीहरूले के लाग्नुपर्छ भनेदेखि नेपाली जनताले यिनीहरूको अहिलेको कम्युनिस्ट पार्टी र यसको नेतृत्व जो छ त्यसले चाहिँ के छ भनेदेखि वैद्य सरसर्ती आम जनताले सामान्य जनताले बुझिसक्यो, यिनीहरू त विदेशी एजेन्ट रहेछन्, विदेशको एजेन्टका आधारमा काम गरिरहेछन् भनेर आम नेपाली जनताले बुझिरहेको अवस्था छ।
पार्टी सभापति र वर्तमान प्रधानमन्त्री बीचमा कार्यगत एकता छ भनेर भनिन्छ, हल्ला गरिन्छ, यो चाहिँ के हो?
अब मान्छेहरू शङ्का गरिरहेका छन्, मानिसहरूले शङ्का गरिरहेका छन्, प्रतिपक्ष चाहिँ सत्ता पक्षसँग मिलेका कारणले गर्दाखेरि, त्यसको नेता सभापति चाहिँ मिलेका कारणले गर्दाखेरि यो समस्या आयो भनेर शङ्काको घेरामा राखेका छन्। त्यो शङ्कालाई निवारण गर्ने काम पार्टी सभापतिले गर्नुपर्छ। त्यसले यदि उहाँले शङ्कालाई निवारण गर्न सक्नु भएन भने त्यो शङ्का नेपाली कङ्ग्रेसलाई त्यसले ठुलो घात गर्छ। त्यसले गर्दाखेरि म के तपाईँकै मिडिया मार्फत पनि के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई जुन आशंका लागेको छ त्यो निवारण गर्नका लागि उहाँले आफ्नो नेपाली कङ्ग्रेसलाई ठिक ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता म राख्छु। जनताले त्यो शङ्का गरेको अवस्था छ, त्यसले गर्दा शङ्कालाई निवारण गर्नुपर्छ। नेपाली जनतालाई शङ्का गर्ने हक छ, उहाँलाई के छ भने लाग्यो नेपाली जनतालाई त्यो प्रश्न उठाएका छन्, त्यसलाई निवारण गर्ने दायित्व चाहिँ नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेस पार्टीको हो, त्यो चाहिँ गर्नुपर्छ।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अन्त्यमा केही बताइदिनुहुन्छ कि?
अब अहिले जुन अवस्था सिर्जना भएको छ त्यो नेपाल कम्युनिस्ट पार्टीको आफ्नो गैर जिम्मेवारीपन, यो गैर जिम्मेवारपन निर्णय म भन्छु। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो गैर जिम्मेवारी ढङ्गबाट देशलाई अगाडि बढाउन खोज्यो। त्यसले गर्दाखेरि यो गैर जिम्मेवारीको पनलाई अन्त गर्दै संवैधानिक ट्र्याकमा यो देशलाई ल्याउनुपर्छ। यसका लागि नेपाली कङ्ग्रेसको नेतादेखि लिएर आम नेपालीहरू एक गोलबन्द भएर यो संविधानलाई, यो लोकतन्त्रलाई हामीले ठिक ट्र्याकमा ल्याउनुपर्छ र अब जनजीविकाको सवालमा नेपाली जनताले राजनीतिक आन्दोलन होइन, आर्थिक क्रान्तिका लागि अगाडि बढ्नका लागि चाहिँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता संविधान सभा सदस्य दीपक प्रसाद कुइकेललाई बोलाएका थियौँ। उहाँले आम नागरिकका चासोहरू र आफ्नो पार्टीका तर्फबाट आफ्नो पार्टीले व्यक्त गरेका सवालहरू र मुलुकको वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई प्रष्टसँग बताएर बिदा हुनुभएको छ। आज हामी यो कुरालाई यहीँ बिट मार्दै आगामी हप्ता अर्को कार्यक्रम लिएर आउने नै छौँ। आज म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।